नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै 2080 साल असार महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आज तपाईको पालो आएको छ मिथुन राशिको। जहाँ कहीँ पनि हुनुहुन्छ, पुरुष अथवा महिला जहाँ पनि हुनुहुन्छ, तपाईको लागि विशेष भिडियो बनाएर तयार पारेर आएको छु र यसलाई अन्तिम समय हेरिदिनु होला, किनकि हजुरको लागि भनेर विशेष तयार पारेको भिडियो छ। कतै पनि स्किप नगरिदिनु होला, कतै पनि नकाटिदिनु होला, किनकि अन्तिममा गएर म तपाईँलाई विशेष तपाईँको मिथुन राशिको सम्पूर्ण जीवनफल, विशेष गरेर मिथुन राशिका विशेषताहरू, मिथुन राशिका रहस्यहरू र तपाईँका लक्की नम्बर, तपाईँको इष्टदेवता, तपाईँलाई कुन कलर मनपर्छ, कुन कलर तपाईँलाई फाप्छ र विशेष रूपमा तपाईँले कुन कुन व्यवसाय जीवनमा पेसामा तपाईँलाई फाप्ने गर्दछ र यो महिनामा पनि तपाईँलाई विशेष गरेर कुन खालको तपाईँको वैवाहिक जीवन, दाम्पत्य जीवन, विदेश यात्रा अथवा कुनै पनि व्यावसायिक पक्ष, शैक्षिक पक्ष, कुनै पनि पक्षमा मैले तपाईँलाई सबै कुरालाई समेटमा संक्षिप्तमा सबै पक्षलाई गाभेर हजुरलाई मैले पूर्ण जानकारी लिएर आएको छु। र ढिला नगरिकन आदरणीय दर्शकवृन्द, यो महिनाको कुरा गर्नुपर्दाखेरि तपाईँलाई के कस्तो रहनेछ त, ग्रहले तपाईँलाई कस्ता गोचरहरू तपाईँलाई के कस्तो फल हुनेवाला छ, के कस्ता सङ्केत ल्याएका छन्, सम्पूर्ण जानकारी म आज तपाईँलाई गराउनेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। त दर्शकवृन्द, यस महिनाको कुरा गर्नुपर्दाखेरि तपाईँको लग्नको नलीमा नै सूर्य र बुधादित्य योग पर्न गएको छ भने साथसाथमा द्वितीय स्थानमा मङ्गल र शुक्र, यो भनेको अत्यन्तै राम्रो योग बन्न गएको छ तपाईँलाई। किनकि हुन त यहाँ दोस्रो भावमा वाणी स्थानमा मङ्गल निच रहेका छन्। थोरै वाणीमा भने तपाईँलाई अलिकति नियन्त्रण राख्नुपर्ने हुन्छ, किनकि अलिकति थोरै आंशिक माङ्गलिक योग पनि बनेको छ। हुन त यहाँ लग्ने व्यय छ पाताले भन्ने सूत्र अनुसार खास भन्ने लग्नमा, चतुर्थमा, सप्तम, अष्टम र द्वादशमा यदि मङ्गल हुन्छ भने मात्र माङ्गलिक योग मानिन्छ। तर कतिपय अनुभवमा किनकि दोस्रो भावलाई पनि मैले मान्ने गरेको छु, दक्षिण भारतका ठुला ठुला ज्योतिषीहरूले, राजज्योतिषीहरूले मान्ने गर्नुभएको छ। अहिले पछिल्ला पुस्तकहरूमा तपाईँले पाउन सक्नुहुनेछ, किनकि द्वितीय मङ्गललाई पनि आंशिक माङ्गलिक मानिएको छ। यसलाई किन मानियो त भन्दा दोस्रो स्थान तपाईँको वाणी, तपाईँको सुख, ब्याङ्क ब्यालेन्स, पारिवारिक कुटुम्ब स्थान, परिवार स्थान भएको कारणले गर्दा यहाँ पनि मङ्गलले गृह क्लेश, गृह सुखमा कमी ल्याउने हुँदाखेरि, किनकि दाम्पत्य जीवनमा सबै कुरालाई यहाँ तहस नहस पार्ने हुँदाखेरि यसलाई पनि माङ्गलिक योग बराबर नै फल यहाँ दिने हुँदाखेरि यसरी मानिएको छ। तर साथसाथमा यहाँ निचो पनि रहेको छ यो महिनामा। तर साथसाथमा फेरि मङ्गल पनि यहाँ रहेको हुँदा मङ्गल र शुक्रको योगले गर्दाखेरि र मङ्गल पनि तपाईँलाई किनकि बाह्रौँ खर्च स्थानका स्वामी र पञ्चमेश भएर गएका छन् र यदि बाह्रौँको मालिक हुँदा हुँदै पनि पञ्चमेश भएर लग्नेशको मित्र हुँदाखेरि यहाँ अत्यन्तै योगकारक बन्न गएका छन्, धनवान योग बन्न गएको छ। तपाईँको वाणीमा ओजस्विता रहनेछ। तपाईँ कला क्षेत्रबाट, कुनै पनि टेक्निकल क्षेत्रबाट, खेल जगतबाट या कुनै ऊर्जायुक्त कुनै इलेक्ट्रिक, इलेक्ट्रोनिक या कुनै पनि रिपेयर सेन्टरबाट या तपाईँले कुनै पनि टेक्निकल क्षेत्रबाट, साइन्स विद्याबाट तपाईँले कुनै पनि प्रकारको अथवा बोलेर या युट्युबर हुनुहुन्छ या कुनै तपाईँ वकिल हुनुहुन्छ अथवा कुनै लेक्चरर हुनुहुन्छ, टिचर हुनुहुन्छ अथवा तपाईँ कुनै पनि मोटिभेसनल हुनुहुन्छ या कुनै सामाजिक अभियन्ता हुनुहुन्छ, नेता हुनुहुन्छ, कुनै जहाँ तपाईँ बोल्ने काम बढी गर्नुहुन्छ भने जीवनमा बोलेरै तपाईँले खाने खालको योग यहाँ यो महिनामा तपाईँलाई अत्यन्तै सपोर्ट मिल्नेछ। र विशेष गरेर कुनै सङ्गीत गायक, अभिनेता यस्तो खालको हुनुहुन्छ भने त झन् तपाईँलाई मालामाल गराइदिनेछ, किनकि शुक्र जुन ग्रहको कारक नै हो र त्यही शुक्र ग्रह नै तपाईँको अहिले पञ्चमेश भएर जुन विद्यास्थानको स्वामी भएर तपाईँको विद्या, बुद्धि, सोच, विचारधारा, तरङ्गहरू त त्यस्तै दिने खालको छ यहाँ। तर मङ्गल यहाँ निचो हुनाले थोरै तपाईँको मुखमा, दाँतमा अथवा रक्त अल्पता, रक्त विकारहरू, ब्लड प्रेसर लो अथवा हाई हुन सक्ने या कुनै गुप्ताङ्ग बिमारी, पाइल्सको बिमारी, पिसाब पोल्ने, जलन हुने यस्ता किसिमको कुराहरू पनि तपाईँलाई यहाँ थोरै सम्भावना रहेको छ। किनकि र यस्तोको साथसाथै पनि लग्नमा नै सूर्य बुधादित्य योग, लग्नको मालिक बुध लग्नमा हुँदा हुन त यहाँ धेरै रोगहरूको नाश गर्ने अरिष्ट योग बन्न गएको छ। लग्नको स्वामी यदि लग्नमा नै हुन्छ भने र राशिको स्वामी राशिमै आफ्नै घरमा हुँदाखेरि र त्यो पनि सूर्यको साथमा सूर्य बुधादित्य योग बनाएर त्यति ठुलो राजयोग बनाएर बसेका छन्। तपाईँको हिक्मतमा अत्यन्तै जोस जागरा हुनेछ, बुद्धिले काम गर्नेछ, विवेक तपाईँको वृद्धि हुनेछ, बुद्धि र विवेकमा व्यक्तित्वमा विकास हुनेछ। तर यहाँ थोरै अहङ्कार भन्ने अवश्य पनि हुनेछ यहाँ, किनकि राम्रो अवस्था हुनेछ। यो महिना तपाईँलाई राम्रै खालको स्थिति देखिएको छ। कमाइको क्षेत्रबाट हरेक प्रकार तपाईँको शिक्षा क्षेत्र, वैदिक क्षेत्र, धार्मिक तीर्थ व्रत यात्राहरू यसै र कमाइका पनि स्रोतहरूमा तपाईँलाई वृद्धि हुने यहाँ योग बनाइरहेका छन्। धेरै ग्रहको मैले यहाँ देखिरहेको छु योग। तर लग्नमा भएका सूर्य र बुधादित्य योगले तपाईँलाई विशिष्ट किसिमको यहाँ राम्रो योग बन्नेछ, किनकि चतुर्थी सुख स्थानको स्वामी पनि लग्नमा नै आएका छन्। यहाँ तपाईँलाई माताको सुख, पिताको सुख र विशेष गरेर गाडी, वाहन, जग्गा, जमिन, भूमि यस्ता क्षेत्रबाट पनि तपाईँले विशेष किसिमको लाभ पाउनुहुनेछ र विशेष गरेर आमाको तपाईँले माया, प्रेम, आशीर्वाद तपाईँले प्राप्त गर्न सक्नुहुनेछ र तपाईँलाई जनताको एउटा लोकप्रियता, धेरैजनाको बहुमतको तपाईँले भोट पनि पाउन सक्ने, धेरैजनाको तपाईँले सहमति अथवा तपाईँले सपोर्ट पाउन सक्ने स्थिति यहाँ रहेको छ। र यदि सामाजिक अभियन्ता हुनुहुन्छ या युट्युबर हुनुहुन्छ भने अथवा कुनै सङ्घ संस्थामा तपाईँ यदि आबद्ध हुनुहुन्छ, फाइनेन्सियलमा तपाईँ कुनै सहकारी संस्थामा या यस्तामा केही सचिव अथवा कोषाध्यक्ष अथवा कुनै अध्यक्ष केही कुनै पनि तपाईँ यदि हुनुहुन्छ भने पनि यो महिना तपाईँको लागि विशेष किसिमको आर्थिक स्थितिमा तपाईँलाई राम्रो पाटो रहेको छ।
र त्यस्तै गरेर विशेष गरेर तपाईँले जग्गा जमिनको प्लटिङको कारोबार गर्नुहुन्छ, कुनै ट्युसन पढाउनुहुन्छ अथवा ज्योतिषी हुनुहुन्छ या कुनै तपाईँ यस्तो कम्प्युटर इन्जिनियर साइन्समा त्यस्तो कम्प्युटर इन्जिनियर हुनुहुन्छ भने अथवा सफ्टवेयर इन्जिनियर यता टेक्निकल क्षेत्रमा तपाईँ हुनुहुन्छ भने पनि विशेष किसिमको तपाईँलाई फाइदा यो महिनामा रहने देखिएको छ। र त्यस्तै गरेर कुनै आकस्मिक लाभ व्यापारका योगहरू बनेका हुनाले र वैदेशिक पनि तपाईँको लागि यात्रा देखिएको छ। विदेशको लागि तपाईँ यदि पहल गर्नुभएको छ, यदि सोच बनाउनु भएको छ विदेशको लागि भने पनि अवश्य पनि तपाईँलाई विशेष फाइदा देखिएको छ यो महिनामा। तर यहाँ थोरै तपाईँलाई टाउको दुख्ने, थोरै बढी रिस उठ्ने खालको पनि हुनसक्छ, किनकि ग्रह अलिकति क्रूर ग्रह सूर्यदेव लग्नमा तपाईँको शिरमा आएर बसेको हुँदाखेरि तपाईँको टाउको दुख्ने, शिरले तपाईँ अलिकति भारी खालको भयो जस्तो र थोरै चिडचिड खालको पनि तपाईँको स्वभावमा हुन सक्ने, अलिकति शङ्कालुपन तपाईँको मनमा उत्पन्न हुनसक्छ। यस्ता कुरा आफ्नो कमजोरीलाई भने अवश्य पनि ख्याल गरेर सुझाव तपाईँ अगाडि नित्य तपाईँले हरेक आइतबार तपाईँले सूर्यलाई जल चढाउनु होला। ओम घृणहि सूर्याय नमः, ओम घृणहि सूर्याय नमः भनेर सूर्यलाई पूर्वपट्टि फर्केर बिहान तामाको लोटामा तपाईँले अवश्य पनि सूर्यलाई जल चढाइदिनु भयो भने तपाईँको आँखा खराबी हुनुबाट सूर्यले बचाउनेछन्। सरकारी क्षेत्रमा तपाईँलाई फाइदा हुनेछ, पिताको सुख तपाईँलाई मिल्नेछ र तपाईँलाई राज्य अधिकार, तपाईँलाई विशेष गरेर ठुला ठुला पदहरूमा तपाईँले पुग्न सक्ने खालको क्षमता तपाईँलाई सूर्य भगवान्ले दिनेछन्। र त्यस्तै गरेर पञ्चम स्थानमा रहेका केतु पनि यहाँ थोरै कष्ट दिन सक्नेछन्, किनकि पञ्चम स्थान तपाईँको एउटा पेट स्थान हो कालपुरुषको, यहाँ पेट खराब दिन सक्ने अथवा पेट सम्बन्धी गडबडी केही न केही हुनसक्छ। कुनै सामान्य यदि महिला हुनुहुन्छ र यदि प्रसवको समय आएको छ भने अवश्य पनि अलिकति यहाँ तपाईँलाई अपरेसनको पनि योग यहाँ बन्न सक्ने सम्भावना रहेको छ। र साथसाथै त्यो हुँदाहुँदै पनि मित्र घरको हुनाले र पञ्चमेश धनभावमा जानाले तपाईँका सन्तानको सुख तपाईँलाई प्राप्त हुने नै छ अन्तिममा गएर भने। तर शिक्षा क्षेत्रमा पनि सफलता मिल्नेछ, शैक्षिक क्षेत्र र विशेष गरेर तपाईँलाई नोकरी कुनै न कुनै नोकरीमा लाग्ने खालको नोकरीको अवसर तपाईँलाई प्राप्त हुन सक्नेछ यो महिनामा। र त्यस्तै गरेर भाग्य स्थानमा पनि तपाईँका शनिदेव आफ्नै घरमा रहेका छन्, जुन धर्म कर्म तीर्थ व्रत यात्राहरू तपाईँको सुख तपाईँले पाउनुहुनेछ। धार्मिक खालका सुखद यात्राहरू तपाईँले गर्न सक्नुहुनेछ र तीर्थ व्रत स्नानहरू तपाईँले गर्न सक्नुहुनेछ। यति हुँदाहुँदै पनि थोरै शनि एउटा क्रान्तिकारी धर्मका न्यायाधीश, कर्मका फलदाता र कर्म प्रधान ग्रह भएको कारणले गर्दा तपाईँले सिधै तपाईँले भाग्यलाई भन्दा पनि तपाईँले कर्मलाई प्रधान मान्नुहुनेछ र अलिकति सङ्घर्षलाई तपाईँले मिहिनेतलाई नै तपाईँले जोड दिन सक्नुहुनेछ। र यो कलिको लागि यो ठिक पनि छ, किनकि कर्म युग हो, यो कर्म प्रधान देश हो। त्यसैले गर्दा तपाईँले आफ्नो कर्ममा बल राख्नु, आफ्नो भाग्यको निर्माता तपाईँ आफै हुन सक्नुहुन्छ। तर यहाँ पिताको क्षेत्रबाट भने, पैतृक सम्पत्तिबाट भने थोरै खेत या थोरै पिताको स्वास्थ्यमा थोरै खराबी आउन सक्नेछ। यति हुँदाहुँदै पनि फेरि पनि भाग्यले साथ दिनेछ तपाईँलाई, किनकि तपाईँले गरेको मिहिनेतको फल तपाईँले पाउनुहुनेछ। शनिदेव त्यति निठुरी होइनन्, यहाँ थोरै सङ्घर्षकारी हुन्, तर पनि न्यायाधीश भएको कारणले गर्दा र कर्मको फलदाता हुने हुँदा तपाईँले गरेको कर्मको फल भने अवश्य पनि पाउनुहुनेछ। हामीले जस्तो बिउ रोप्छौँ त्यस्तै फल हामीले खाने हो, किनकि भनिएको छ बीज बोए करे बुराई चाहे भलाई ऐसा कैसे होय, बीज बोए बबुल का तो आम कहाँ से होय। यदि तपाईँले गलत गर्नुहुन्छ र राम्रो चाहनुहुन्छ भने त्यो कहिले पनि पुरा हुन सक्दैन, किनकि तपाईँले गलत गरेर खुसी भए कहिले फल पाउनुहुन्न। यदि राम्रो गर्नुभएको छ भने बरु तपाईँले चाहे जेसुकै सोच्नु, तर राम्रो गर्नुभएको छ भने त्यसको फल राम्रै पाउनुहुनेछ। यो भनेको तपाईँलाई शनिदेवले दिने एउटा कर्मफल, आफूले गरेको कर्मको फल पाइने यो सृष्टिको विधानको नियम हो। र एकादश स्थानमा पनि त्यस्तै गरेर बृहस्पति देवता र राहु देवता रहेका छन्। बृहस्पति एकादशमा रहनु अत्यन्तै तपाईँलाई फाइदाजनक रहन्छ, किनकि सप्तमको स्वामी र दशम स्थानमा कर्माधिपति र सप्तमाधिपति गएर एकादशमा हुनु अत्यन्तै राम्रो छ। ससुराली पक्षबाट तपाईँलाई अहिले धनलाभ हुने योग देखिएको छ। र दाम्पत्य जीवनमा पत्नीको पनि तपाईँले ससुराली पक्षबाट अथवा पत्नीको पनि तपाईँले कमाइ खान सक्ने अथवा श्रीमान श्रीमतीको तपाईँलाई राम्रो खालको सम्बन्ध रहने स्थिति यहाँ रहेको छ। बृहस्पति एकादशमा हुनु अत्यन्तै राम्रो मानिन्छ। तर यति हुँदाहुँदै पनि राहुले यहाँ अलिकति गुरु चाण्डाल योग बनाएको हुँदाखेरि कतै न कतैबाट मनमा अलिकति भ्रम, अलिकति घमण्ड अथवा केही न केही लोभ लालच तपाईँलाई आउन सक्नेछ। लोभ लालचलाई त्यागेर, घमण्ड र छिद्र व्यवहारलाई त्यागेर यदि अगाडि बढ्नुभयो र सात्विक जीवन जिउनुभयो भने अवश्य पनि तपाईँको जीवन सफल रहन सक्ने र यो असार महिनाबाट तपाईँलाई धेरै अवसरहरू आउन सक्ने, धेरै राम्रो खालको फल यो असार महिनामा देखिएको छ। त दर्शकवृन्द, यति हुँदाहुँदै पनि तपाईँलाई केही न केही चुनौतीहरू, केही न केही समस्या आउन सक्ने सम्भावना पनि रहेका छन्। कतै न कतै तपाईँ किनकि मङ्गल र केतुको कारणले गर्दाखेरि र भाग्यमा रहेका शनिको दृष्टि तृतीयमा रहेको छ। तपाईँलाई कानमा समस्या आउन सक्नेछ, खुट्टामा, गोलीगाँठामा, घुँडा दुख्ने, कुनै न कुनै तपाईँलाई वात पित्त व्याधिहरू, नसाको बिमारी हुन सक्ने पनि सम्भावना रहेको छ। यस्ता कुराको लागि भने तपाईँले ओम सम शनैश्चराय नमः भनेर शनिदेवको स्थिति आराधना र हरेक शनिबार तपाईँले पिपलीको जल खान नछोड्नुहोला। गरिरहनु भएको छ भने त्यसलाई निरन्तरता दिनुहोला। त दर्शक पनि यो त थियो तपाईँको मासिक राशिफल। यति हुँदाहुँदै पनि तपाईँलाई जीवनमा के कस्तो हुनेवाला छ भन्ने कुरा तपाईँको सम्पूर्ण जीवनफलमा यहाँ तपाईँलाई अन्तिममा केही झलक बताउनेछु। तपाईँ एउटा मिथुन राशिको जातक हुनुहुन्छ र मिथुन राशिको समय बुध रहेका छन्। बुधलाई एउटा बौद्धिकताको कारक मानिएको छ, बुद्धिका देवता मानिएका छन् र तपाईँ पनि यस्तो बुद्धि निखार अत्यन्तै तीव्रता हुने भएको कारणले गर्दाखेरि हर प्रकारको मान्छेलाई तपाईँले ब्यालेन्स मिलाएर चल्न सक्नुहुने, तुरन्त अर्को कुरो मनको कुरा बुझ्न सक्ने र परबाट आउँदै गरेको मान्छेको हुलिया देखेर आधा त्यसको बारेमा जान्न सक्ने एउटा यस्तो तीव्र बुद्धि पनि तपाईँलाई दिएका छन् भगवान्ले। तर एउटा मिथुन राशि दुई स्वभाव राशिमा पर्न गएको हुँदा तपाईँको स्वभावमा चञ्चलता, अस्थिरता र कहिलेकाहीँ अत्यन्तै आफूलाई परिवर्तित बनाइदिने। आज एउटा कुरा सोच्नुभयो, केही कुरा निर्णय लिएर तपाईँ कतै केही गर्न अगाडि बढ्नुभयो, तर बाटोमा कसरी भेटेर ओहो यो त भएन, यस्तो किन गरिस्, थत तरिका भनौँ भने हो र भनेर तपाईँले आफ्नो एकदम दिमागलाई नै परिवर्तन गराइदिने अत्यन्तै परिवर्तनशील अस्थिर दिमाग तपाईँको हुने कारणले गर्दा र एकैचोटि धेरै कुराहरूलाई लिएर चल्ने खालको स्वभावले गर्दा जीवनमा तपाईँलाई यता कता सोचेका जुन जुन योग्यता तपाईँले आफ्नो योग्यता अनुसार क्षमता अनुसार जुन ठाउँमा तपाईँ हुनुपर्ने हो, पुग्नुपर्ने हो, त्यो अवस्थामा तपाईँ पुग्न नसकेको अवस्था यहाँ तपाईँलाई रहन सक्ने अवस्था रहन सक्छ। किनकि बुध अत्यन्तै बोलैया ग्रह हो र त्यही भएर यदि कुण्डलीमा बुध खराब छ भने कि त अत्यन्तै छिटो बोल्ने अथवा अलिकति ढिलो बोल्ने अथवा कुनै न कुनै अकबकाएर बोल्ने, यस्तो पनि तपाईँलाई वाणीमा केही न केही दोष पनि यहाँ दिन सक्ने अवस्था रहन्छ। र बुध एउटा ज्योतिषी, बोलैया, वकिल, सिए, चार्टर्ड एकाउन्ट, गणित, म्याथमेटिक्स पढाउने ग्रह भएको कारणले गर्दा तपाईँलाई फाइनेन्सियल सम्बन्धी तपाईँलाई विशेष फाइदा रहन सक्छ यदि कुण्डलीमा तपाईँको बुध बलवान छ भने। र जीवनमा तपाईँ अत्यन्तै व्यक्तित्व आकर्षकयुक्त रहन सक्नुहुन्छ, सबैलाई तालमेल मिलाएर बस्न सक्ने, तुरन्त स्मरण शक्ति, तुरन्त कुरा बुझ्न सक्ने क्षमता रहन्छ। तर यदि बुध कमजोर भयो भने यहाँ स्मरण शक्तिको कमी रहन सकिन्छ। यस्तो अवस्थामा तपाईँले बुधको स्तुति आराधना गर्न सक्नुहुन्छ। र बुध एउटा काँसाको भाँडो र बुधको कलर हरियो कलर भएको कारणले तपाईँले हरियो कपडा, हरियो वस्त्र तपाईँले कसैलाई दान दिन सक्नुहुनेछ। बुधबारको व्रत गर्न सक्नुहुनेछ र बुधबारको दिन तपाईँले माछा मासु, लसुन प्याज नखाएर अत्यन्तै सात्विक भोजन पनि गर्न सक्नुहुनेछ। र ओम बुम बुधाय नमः भनेर तपाईँले बुधको मन्त्र, बुधका स्तुतिहरू, कुनै पनि वैदिक मन्त्रदेखि लिएर तपाईँले कुनै पनि बुधका स्तुतिहरू आराधनाहरू गर्न सक्नुहुनेछ। अथवा बुधका आराध्य भनेका भगवान् विष्णु भएको कारणले गर्दाखेरि तपाईँले विष्णु सहस्र पाठ पनि नाम जप पनि गर्न सक्नुहुनेछ। विष्णु सहस्र पाठ अथवा ओम नमो भगवते वासुदेवाय, तपाईँ यो द्वादशाक्षरी मन्त्र, विष्णु भगवानको यो मन्त्र पनि तपाईँले जप्न सक्नुहुनेछ। बिहान एक माला, बेलुकी एक माला जप्नुभयो भने पुग्छ। यति गर्नुभयो भने तपाईँलाई अत्यन्तै राम्रो तरिकाले पढ्न पनि आउँछ, दिमाग पनि एकदम स्मरण शक्ति पनि तपाईँको बढ्नेछ र मामा मावली ससुरालीको पनि तपाईँले सुख पाउनुहुनेछ। विशेष गरेर दाम्पत्य जीवन सुखद रहनेछ। तपाईँको स्वास्थ्यमा, तपाईँको दिमागमा अत्यन्तै उर्वरता र अत्यन्तै ओजस्विता, वाणीमा तेजस्विता रहनेछ। र यसको साथसाथमा तपाईँको लागि हरियो कलर राम्रो भएको छ र साथसाथमा तपाईँले हल्का गुलाबी, हल्का निलो, हल्का कालो, सेतो कलर पनि तपाईँलाई फाप्ने गर्दछ। र साथसाथमा यदि तपाईँको इष्टदेवता भनेका विष्णु भगवान्लाई मान्न सक्नुहुनेछ, विष्णु अथवा गणेश भगवान्लाई मान्न सक्नुहुनेछ। र त्यस्तै गरेर तपाईँलाई लकी नम्बरको कुरा गर्नुपर्दाखेरि बुधको अङ्क भनेको 5 अङ्क रहेको छ। तपाईँले 5 अङ्कलाई शुभ मान्न सक्नुहुनेछ, लकी नम्बरको रूपमा युज गर्न सक्नुहुनेछ। र यदि तपाईँले कुनै पनि महिनाको गति अथवा तारिक यदि विदेशमा हुनुहुन्छ भने तारिकमा लिन सक्नुहुन्छ भने स्वदेशमा हुनुहुन्छ भने गतिलाई लिन सक्नुहुन्छ। 5 गते, 14 गते र 23 गते, 5, 14 र 23 गते अथवा यिनै तारिकमा यदि तपाईँको कुण्डलीमा बुध बलवान छ भने यिनै तारिकमा तपाईँलाई विशेष हुनसक्छ, विशेष तपाईँको लागि सफलता हुनसक्छ, मिल्न सक्छ। विशेष कुनै तपाईँले नयाँ कुनै शुभ कर्म गर्न चाहनुहुन्छ भने तपाईँले कुनै पनि माङ्गलिक कर्म गर्दा यस्ता दिनहरू पारेर गर्न सक्नुहुन्छ। र यदि कुण्डलीमा तपाईँको बुध खराब छ भने यिनै गतेका दिन फेरि तपाईँले त्यो काम नगर्न पनि सक्नुहुन्छ। यो तपाईँको जन्मकुण्डली चिनाटेमा देखेपछि मात्र थाहा हुन्छ तपाईँको बुधको अवस्था कस्तो छ भनेर। योग्य ज्योतिषीसँग तपाईँले देखाउन सक्नुहुन्छ। चाहेको खण्डमा तपाईँले मलाई पनि तपाईँले आफ्नो जन्मकुण्डली चिनाटेपको विश्लेषण गर्न गराउन सक्नुहुनेछ। र यदि 15 तपाईँले 5, 14, 1, 23 यति गतेका दिन अथवा यति तारिकका दिन अथवा यति तपाईँ जन्म यति यति वर्षमा यति यति महिनामा यति यति पल घडी हर प्रकारले तपाईँलाई यिनी समयहरूका अत्यन्तै विशेष समय मानिएका छन्। र जीवनमा तपाईँले मान्नै पर्ने, बुझ्नै पर्ने, गर्नै पर्ने तिनवटा राशि रहेका छन्। हरेक व्यक्तिका लागि मान्छेले शुभ चिताउने, बाहिरबाट चिल्लो घसेर भित्र तपाईँको खुट्टा तान्ने, ईर्ष्या गर्ने, डाहा गर्ने, हेप्ने, होच्याउने कुनै प्रकारका मान्छेहरू हुन सक्छन्। अथवा राम्रो गरे जस्तो गरेर भित्र नराम्रो गर्ने अथवा बाहिरबाट गाली गरे जस्तो गरेर तपाईँले भित्र माया गर्ने, दुई प्रकारका मान्छेहरू हुन्छन् र त्यो तपाईँले आफ्नो र पराई चिन्न सक्नुपर्ने हुन्छ। यसका लागि तपाईँले आफ्नो राशिको गणना गर्नुपर्ने हुन्छ। र मैले तपाईँलाई यो जानकारी गराउँदैछु, जुन विशेष जानकारी रहेको छ, अत्यन्तै ध्यान दिएर सुन्नुहोला। किनकि आफ्नो राशिबाट कुनै पनि राशिले यो ख्याल गर्न हरेक राशिफलमा तपाईँले राशिफल सुन्नुभएकै छ भने अवश्य पनि मैले यस्ता कुरा जानकारी गराउने गरेकै छु। र हरेक राशिले आफ्नो राशिबाट गन्दै लैजाँदाखेरि छैटौँ, आठौँ र बाह्रौँ राशि तपाईँलाई कहिल्यै पनि राम्रो हुने छैन। जो कि तपाईँको मिथुन राशिको लागि गणना गर्नुपर्दाखेरि वृश्चिक राशि, मकर राशि र वृष राशि तपाईँको लागि पर्न जानेछ। यहाँ हरेक राशि कसैको लागि शुभ र कसैको लागि अशुभ पनि बन्ने गरेका हुन्छन्। एउटा राशिमा नराम्रो भयो भन्दैमा त्यहाँ पिर मान्नुपर्ने पनि हुँदैन, किनकि तपाईँलाई अर्को राशि तपाईँलाई राम्रो खालको पर्ने राशि बनेको हुन्छ। तर यो राशि भयो भने तपाईँलाई यहाँ किनकि छैटौँ राशि वृश्चिक राशि पर्न गएको छ, यहाँ तपाईँलाई विशेष किसिमका झगडा विवादहरू लफडाहरू पर्ने खालको स्थिति यहाँ हुनसक्छ। यसले कोर्ट कचहरी निम्त्याउन सक्छ।
रोग बिमारी दिन सक्छ। त्यस्तै गरेर मकर राशि पनि तपाईँको लागि अष्टम राशि पर्न जानेछ र अष्टम राशि पनि अत्यन्तै भेद खोलिदिने, तपाईँको अत्यन्तै गुप्त बिमारी तपाईँले दिन सक्ने, आलस्यपन गराइदिने अथवा विस्मात, हर्ष, दुर्घटनाहरू या कुनै यस्ता रहस्यमय चिजहरू खोलेर द्रोही तपाईँलाई विद्रोह गर्ने, धोकाधडी, विश्वासघात गर्न सक्ने यस्तो किसिमको रहने हुँदाखेरि यहाँ मकर राशिसँग पनि तपाईँको सम्बन्ध त्यति राम्रो नहुन सक्छ। हुन त यो राशिका स्वामी यहाँ मित्रता रहेका छन्, केही हदसम्म तपाईँहरूसँग मिल्न सक्छ, तर अन्तिममा गएर तपाईँलाई विश्वासघात अथवा धोका दिन सक्नेछ। र त्यस्तै गरेर वृष राशिकोसँग पनि तपाईँलाई अलिकति आर्थिक स्थितिमा अलिकति डामाडोल हुन सक्ने, पैसामा अलिकति नबच्ने, कुनै कुनै प्रकारले दरिद्रता निम्त्याउने खालको यहाँ योग बन्न सक्छ र भागादौडी बढी हुन सक्छ, हातखुट्टा कमजोर हुन सक्छन्, आफन्त अङ्कल आन्टीहरू या आफन्त कसै न कसैको नालनातामा कतै कुटुम्बहरूमा अलिकति सुख कमी रहन सक्छ। विशेष गरेर यो पनि तपाईँको लागि त्यति शुभ मानिएन। र यस्ता राशिहरू यदि संयोगवश यदि आफ्नै घरमा श्रीमान श्रीमतीमा, छोराछोरीमा या आफन्तहरूमा कसैमा पनि यस्ता आत्मीय घनिष्ठ मित्रतामा या बिजनेस पार्टनरमा यस्ता राशिहरू परेको खण्डमा तपाईँले अत्यन्त सावधान भएर त्यति धेरै वाद विवाद नगरिकन तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। यो एउटा दैवको लीला, एउटा विडम्बना सम्झेर तपाईँ अगाडि बढ्नुहोला। तर यो राशि भने तपाईँले विशेष गरेर नयाँ राशिका व्यक्तिहरूसँग तपाईँसँग यदि यस्ता राशिका व्यक्तिबाट तपाईँलाई यदि कुनै प्रेम प्रस्ताव आयो अथवा आफूले प्रेम गर्न मन लाग्यो अथवा त्यस्ता कुनै विवाहको स्थिति आए वा कुनै पनि तपाईँले जीवनमा बिजनेस पार्टनर केही गर्न चाहनुहुन्छ, मित्र लगाउन चाहनुहुन्छ या कुनै कारोबार गर्न चाहनुहुन्छ भने अवश्य पनि यस्ता नराम्रा खालका राशिहरू, आफूलाई नफा पनि खालका राशिहरू भने ध्यान दिएर अगाडि बढ्नुहोला। र यदि राम्रा तपाईँको लागि राम्रा पनि राशि बताउने छु, जुन 6वटा राशि तपाईँलाई 3वटा राशि नराम्रो बताएँ भने 6वटा राशि तपाईँलाई राम्रो बताउने छु। जुन रहेका छन्, जुन भनिएको छ, ज्योतिष शास्त्रले छाँटेर भनिएको छ, शुभ तृतीयमा पर्छ 11औं चौथो दशौं अरू सातौं सातौं स्वराशिमा विवाह गर्नु है बरु। जुन राशि तपाईँलाई जीवनभर पार्टनर, लाइफ पार्टनर बन्नको लागि, जीवन बिताउनको लागि तपाईँलाई जुन सहधर्मिनी सहपापिनी भनेर सहभागिनी भनेर बनाइ जुन ज्योतिष शास्त्रले छाँटेका छन्, जुन विवाह गर्नको लागि योग्य छ, सबै कुरा जुराएर मिलाएर बनेको राशिको लागि बनेको तयार भएको निर्माण भएको यस्ता सूत्रहरू छन्। यी सूत्र तपाईँले कुनै पनि अवस्थामा लागू गर्न सक्नुहुन्छ र हरेक अवस्थामा तपाईँलाई यी राशिबाट तपाईँलाई फाइदा हुने नै छ। तर यताकता कहिलेकाहीँ नराम्रो भए तापनि सदाबहारको दृष्टिकोणले हेर्दा यो राशिमा तपाईँ आत्तिनु पर्दैन। तुम भला त्यो जग भला, मन चङ्गा त लोटीमा गङ्गा भनिएको छ। यदि आफूले राम्रो गर्नुहुन्छ भने अवश्य पनि कहिलेकाहीँ सामान्य रूपमा तपाईँलाई भगवान्ले परीक्षा लिएका हुन्छन्। असल मान्छेहरूलाई कहिलेकाहीँ चुनौतीहरू आउँछन्, तर पनि आफ्नो चुनौतीबाट पछाडि नहट्नुहोला। डटेर अगाडि बढ्नुभयो भने कुनै पनि सामानको तपाईँले समस्याको सामना गर्न सक्नुहुनेछ र भगवान्ले शक्ति पनि तपाईँलाई दिनेछन्। र यति भौतिकता, यति विवेक तपाईँसँग छ पनि र त्यसको प्रयोग गर्न सक्नुहुनेछ। जुन राशि रहेका छन् तपाईँलाई शुभ राशि भनिएका छन्। यहाँ जुन आफ्नै राशिबाट तृतीय भनेर तपाईँलाई आफ्नै मिथुन राशि, सिंह राशि, कन्या राशि, धनु राशि, मीन राशि र मेष राशि, यति राशि तपाईँको लागि विशेष फाइदा, विशेष लाभदायक रहनेछन्। हवस् त दर्शकवृन्द, यति राशिसँग तपाईँ नडराइकन ढुक्क भएर अगाडि बढ्न सक्नुहुनेछ। कहिलेकाहीँ यताकता नराम्रो भए तापनि सावधानको साथ तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। र जीवनमा तपाईँले आफ्नो अशुभ समय अथवा शुभ समय के चल्दैछ, ग्रह गोचरहरू कस्ता स्थिति रहेका छन्, अलिकति जान्ने योग्य ज्योतिषीलाई तपाईँले परामर्श लिएर कुनै पनि काम बिग्रनुभन्दा, पछुताउनुभन्दा पहिले घरमा आगो लागि भइसकेपछि कुवा खनेर केही हुनेवाला छैन। कतिपय ज्योतिषीहरू कहाँ यस्ता व्यक्तिहरू आउने गर्नुहुन्छ जुन तपाईँ खतम भइसकेपछि, डुबिसकेपछि, सारा कारोबार बिग्रिसकेपछि जहाँ समाधान गर्न अत्यन्तै कठिन पर्छ, त्यस्तो अवस्थामा आउनुभन्दा तपाईँले दलदलमा खुट्टा नचबाउनु राम्रो हुन्छ। पहिल्यै तपाईँले सावधान हुनुभयो भने बिमारी हुनु खालको खाना खाएर दबाई गर्नुभन्दा बिमारी नहुने खालको खाना खानु, स्वास्थ्य गर्नु, तपाईँ एक्सर्साइजहरू गर्नु, मेडिटेसनहरू गर्नु अत्यन्तै राम्रो मानिन्छ। त्यसैले तपाईँलाई मैले यही सल्लाह सुझाव दिँदै यदि आफ्नो अमूल्य सल्लाह सुझाव तपाईँले मलाई दिन सक्नुहुनेछ। यदि यो भिडियो हेर्दै गर्दा तपाईँले यदि बुझ्नुभएको छैन, कुनै कुरा कन्फ्युजन हुनुभएको छ भने अथवा आफ्नो कुनै यस्तो नराम्रो सपनाहरू देख्नुभएको छ, बुझ्नु भएन भने अवश्य पनि तपाईँले सोध्न सक्नुहुनेछ। र आफ्नो सही र अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुभयो भने तपाईँको लागि सफलता पाउनुमा कसैले रोक्न सक्दैन। हवस् त दर्शकवृन्द, आजको विषयमा यति नै। र जाँदा जाँदै यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क ज्योतिष, सपना र सगुन जस्ता विभिन्न रहस्यमयी पराविद्या सम्बन्धी, अपराविद्या सम्बन्धी कुनै पनि भिडियो हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। अवश्य पनि आफ्नो अमूल्य सल्लाह र सुझाव दिँदै यदि सम्पर्क गर्न चाहनुहुन्छ भने, यदि वाट्सएप नम्बर चलाउनुहुन्छ भने 98 27 43 43 43मा सम्पर्क गर्न सक्नुहुनेछ। र एनटिसीको नम्बर रहेको छ 98 3 6 23 734। यसै भिडियोको स्क्रिनमा पनि म तपाईँलाई फोन नम्बर राखिदिएकै छु, डिस्क्रिप्सनमा पनि फोन नम्बर देख्न सक्नुहुनेछ। यदि वाट्सएप अथवा इमोमा आएर तपाईँ एड भएर जोडिएर सम्पर्क गर्नुभयो भने अवश्य पनि तपाईँले भेटाउन सक्नुहुनेछ र आफ्नो अमूल्य जिज्ञासा राख्न सक्नुहुनेछ। हवस् त यति भन्दै अर्को भिडियो नआउँदासम्मको लागि बिदा माग्न चाहेँ। बिदा दिनुहोस्, नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।